छ नि चोक अरे होइन। सो यो ठाउँबाट हामी सो फाइनली गाइज हामी चाहिँ इटहरी चोक भन्ने ठाउँमा आइपुगिसक्यो। देख्न सक्नुहुन्छ यो चाहिँ इटहरी चोक, यो जुन छ नि यो हाम्रो किराँतहरूको यो के भन्नु त्यो जेसुकैको होस् है, तर यहाँ जाम भयो किन हो?
रेड लाइट बलिरहेको छ बाबा, त्यति बेलासम्म अफ त गर्नु कमसेकम अफ छ है।
कति लामो भएको यार फुटेज गाइजहरू, फुटेज ओ माथि पोलैभरि फुटेजै फुटेज। ल अब चाहिँ बल्ल बल्ल खुले जस्तो लाग्यो। अब चाहिँ हामी जानेछौँ। ऊ पर देख्न सक्नुहुन्छ सङ्केत यहाँनिर। गाइसहरू रातोमा पो जाने भयो हामी है। ब्याग आफ्नो ब्याग।
एकछिन, एकछिन। ब्याग।
ब्याग छ त।
ल ल, बाई। ओके गाइस, सो बसको हाम्रो यात्रा अब सुरु भइसकेको छ है, देख्न सक्नुहुन्छ। तर यो बस कतापट्टिबाट जान्छ त्यो चाहिँ मैले सोध्नुपर्ने हुन्छ होइन, सोधेको छैन। अब जे होस् आफूले टार्गेट हानेकैपट्टिबाट गयो भने चाहिँ त्यतै उर्लिनु पर्ने हुन्छ बिच बाटोतिर, नत्र धरानै पुग्नुपर्ने हुन्छ हामी चोकतिरै होइन। शनिबार भए पनि यार आमा गाइजहरू है के आउँथ्यो क्या गाडीहरू चाहिँ, सवारी साधन चाहिँ अति नै ओभरेको थियो। गाइजहरू सो यो ठाउँको वेदरको कुरा गर्दाखेरि चाहिँ एकदम घरिघरि पानी पनि पर्नु खोज्छ, घरिघरि मौसम घाम पनि लाग्छ, दुवै एकै नाश भएर होइन, घरिघरि लास्टै गर्मी भइन्छ गाइजहरू ओभरै। हाम्रो देश नेपालको अवस्था गाइजहरू यस्तो छ। अब बजार एरिया राम्रो भनेको बजार एरिया छ, फेरि बजार एरिया निस्किसकेपछि जस्ताका तस्तै। आर्थिक अवस्था कम भएको हो भन्नु कि के कम भएको हो भन्नु भन्ने यार हाम्रो देश। अब इटहरी क्षेत्रभरि कति दामी थियो, धुलो धुवाहरू खासै धुलो धुवा त अब के नहुनु, धुलो त्यस्तो उठ्थेन, बाटो यस्तो कन्द्रुङ कुन्द्रुङ थिएन। अब केही मात्रामा इटहरी छोडेर होइन कि के आयो धुलो उडेर झ्याल लगाइरहेको छु बाहिर पुरा धुलो रहेछ। सो गाइज हाम्रो इटहरीदेखि धरानसम्मको अवस्था यहाँ त ठिकै भएर चाहिँ बोल्नुभन्दा अगाडि त कसम मलाई पछाडि त है, पछाडिको अवस्था धुलो देखेर म के भन्नु क्या यार, धुवाले भन्दा धुलोले हो बेसी, अगाडि पछाडि गाडीहरू आएको केही नदेखिने क्या त्यति साह्रो ओभर।